यतिखेर हाम्रो बीचमा जनमत पार्टीका नेता र महासचिव चन्दन सिंह हुनुहुन्छ। चन्दन सिंहजी,
हजुर हजुर ऋषिजी,
तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
मधेस प्रदेशमा तपाईँको पार्टीको नेतृत्वमा सरकार बनाउन सत्ता गठबन्धनमा सहमति भयो होइन?
हो हजुर,
अब सरकार बन्छ, बन्ने आधार दिनुहोस्। 1 2 3
सरकार बन्छ, सरकार बन्ने नै हो।
कसरी बन्छ? तपाईँहरूसँग बहुमत छ?
बहुमत छ नि हामीसँग, सरकारको बहुमत छ केन्द्रमा, हाम्रो प्रदेशमा पनि बहुमत
होइन, केन्द्रमा छ, तर प्रदेशमा कहाँ छ बहुमत देखाउनुहोस् त मलाई।
छ, प्रदेशमा पनि बहुमत छ, सरकार बन्छ। हामीले सहमति गरेका छौँ, यसलाई अगाडि बढाउने हो।
होइन, सहमति गर्नु भएको छ, को कोसँग गर्नुभयो तपाईँहरूले?
आज भोलिमा सकिन्छ, आज भोलिमा हो
आज भोलिमा सकिन्छ। अनि तपाईँहरूलाई लोसपाले साथ दिन्छ, समाजवादीले साथ दिन्छ?
दिन्छ, साथ दिने नै हो। जसपाको विरुद्धमा सबै पार्टी एक भएका छन्, सबै एक ढिक्का भएका छन्। जसपा सरकारमा हुनु हुँदैन, सबैको चाहना हो। 1.5 वर्षदेखि प्रदेशको नेतृत्व यस्तो पार्टी र यस्तो नेतृत्वमा गएछ कि पुरै प्रदेश नै बदनाम र मधेस प्रदेश होइन कि संघीयतालाई बदनाम गर्न खोजिरहेछ। त्यसले गर्दाखेरि नै हामीले साथ दिन्छ।
होइन, तर लोसपाले के भनेको छ भने विपक्षी गठबन्धनमै हामी रहन्छौँ। महन्त ठाकुर, शेरबहादुर देउवा, उपेन्द्र यादव र माधव कुमार नेपालको बिचमा सम्झौता भइसक्यो। मधेस प्रदेशमा सरोज यादवलाई फेरि पनि विश्वासको मत दिने।
होइन, त्यस्तो केही पनि भएको छैन। सहमति तत्काल सहमति भए नभए उहाँहरूको कुरा हो, हाम्रो कुरा होइन। हाम्रो कुरामा के छ भने हामी सरकारमा जहाँ हाम्रो सहमतिको सरकार छ, सहमतिको सरकार केन्द्रमा पनि निर्धारण गरेका छन्, त्यस्तै प्रदेशमा पनि गर्छ। हामीलाई विश्वास छ। ऋषिजी, तपाईँ अब पुरानो पत्रकार हुनुहुन्छ, सबैलाई थाहा छ। आज भोलिमा निक्रियल हुन्छ, आज नै आज भोलिमा सकिन्छ।
होइन, तपाईँको पार्टीबाट को बन्छ मुख्यमन्त्री?
मुख्यमन्त्री भन्ने त स्वाभाविक हो, दावेदारी हुन्छ नै सबैजनाको।
होइन, को बन्छ? संसदीय दलको नेता तपाईँ होइन?
तर के छ भने त्यो म प्रमुख सचेतक हो, संसदीय दलको नेता हाम्रो महेश प्रसाद यादव हुनुहुन्छ।
महेश प्रसाद यादव मुख्यमन्त्री बन्ने कि तपाईँ बन्ने?
होइन, त्यो क्लियर अहिले भएको छैन। त्यो राष्ट्रिय अध्यक्षको डाक्टर सिके राउतको जिम्मा छ, उहाँले के गर्नुहुन्छ।
होइन, सिके राउत त अमेरिका गइसक्नुभयो, अमेरिका गइसक्नुभयो सिके राउत त।
केही छैन, केही छैन। अमेरिकाको अहिले त सञ्चार युगमा के छ र, जहाँ गए पनि
त्यसो भए तपाईँ पनि दाबी गर्नुहुन्छ मुख्यमन्त्रीमा?
दाबी त स्वाभाविक हुन्छ, पार्टी राजनीति गरेपछि। तर राष्ट्रिय अध्यक्षको जिम्मा हो, राष्ट्रिय अध्यक्षजीले जे गर्नुहुन्छ त्यो अनुसारले हामी अगाडि बढ्छौँ।
होइन, यो हावादारी कुरा हो कि होइन? तपाईँको पार्टीको नेतृत्वमा सरकार बन्ने आधार मैले देखिनँ चन्दन सिंह।
सरकार बन्छ ऋषिजी, आज भोलिमै तपाईँको यो क्लियर हुन्छ। त्यसले गर्दाखेरि मलाई लाग्छ कि तपाईँ विश्वस्त हुनुहोस्, आज भोलिमा सरकार बन्छ।
माधव कुमार नेपालले भनिसक्नु भएको छ, हामी अहिले सङ्घमा यो गठबन्धनमा भए पनि प्रदेशमा विपक्षी गठबन्धन जान्छौँ।
होइन, उहाँले विचार गर्दै हुनुहुन्छ, पुनर्विचार, बेलुकाको घटनाक्रमले गर्दाखेरि पुनर्विचार गर्दै हुनुहुन्छ। आज भोलिमा म गर्छु भनेर यस्तो उहाँले भन्नुभएको छ, त्यस्तो केही पनि भन्नुभएको छैन। यता
मेटमणि चौधरीले अहिले भर्खरै भनिसक्नुभयो, कुनै पनि हालतमा हामी मधेस प्रदेशमा सिके राउतको पार्टीलाई साथ दिँदैनौँ भनेर।
हेरौँ, अब आज भोलिमा सकिन्छ।
उहाँको प्रतिक्रिया आइसक्यो। उहाँहरूको भनाइ कि हामी सरकारमा छौँ मधेस प्रदेशमा, अनि सरकारमा रहने अनि विश्वासको मत नदिने भनेर भन्नुहुन्छ।
होइन, क्लियर हुन्छ ऋषिजी, क्लियर हुन्छ, आजै भोलिमा क्लियर हुन्छ।
क्लियर हुन्छ? तपाईँको पार्टीले बहुमत पुर्याउन सक्छ?
पुर्याउँछ, पुर्याउँछ। हाम्रो नेतृत्व दियो भने हामी पुर्याउँछ।
नेतृत्व दिइसक्यो होइन र? तपाईँहरूले लिनुभयो होइन?
हो, नेतृत्व दिइसक्यो, दिइसक्यो हो। अब कार्यान्वयन पक्षमा जानुपर्छ। कार्यान्वयन पक्षमा हामी नेतृत्वमा सरकारलाई बहुमत पुग्छ, त्यो ग्यारेन्टी हो।
एमाले र माओवादीले तपाईँहरूलाई जिम्मेवारी दियो, साथ दियो।
साथ दिन्छ, दिइसक्यो।
एकीकृत समाजवादी र लोसपाले दिएको छैन।
अब क्लियर हुन्छ, आज भोलिमा क्लियर हुन्छ।
होइन, मधेस प्रदेशको कुरा होइन, तपाईँलाई थाहा छ देशभरि नै समस्या छ होइन? तातो हावाले छ नि पश्चिम तराई प्रभावित छ, मधेसमा पनि ठुलो समस्या छ, गर्मी बढेको छ, तपाईँहरूको ध्यान जाँदैन। धनगढीमा पनि त्यस्तै अवस्था छ, त्यहाँबाट मलाई फोन आइसकेको छ।
होइन, देशको जलवायु परिवर्तन पुरै विश्वको समस्या हो। त्यसले गर्दाखेरि यो समस्यालाई राष्ट्रिय स्तरमै समाधान गर्ने एउटा वातावरण बनाउनु पर्छ। मलाई लाग्छ कि सरकारले, केन्द्र सरकार, सङ्घीय सरकारले नै माथिबाट एउटा अन्तर्राष्ट्रिय स्तरमा जुन विश्व वातावरणीय प्रभाव छ, क्लाइमेट चेन्ज भइरहेछ, त्यसमाथि एउटा गहन चिन्तन र छलफल गरेर र एउटा राष्ट्रिय नीति बनाएर अगाडि बढ्नुपर्छ, अनि मात्रै अगाडि बढ्न सकिन्छ। मलाई लाग्छ यसको लागि एउटा राष्ट्रिय नीति जरुरी छ।
होइन, अहिलेसम्म 29 वर्षकै इतिहासको कुरा गर्न चाहन्छु होइन। अझ मलाई धेरैले भनेका छन् 50 वर्ष यताकै उच्च छ अरे क्या टिकापुरको तापक्रम।
हो, एकदम एकदम। तपाईँको के छ भने अहिले के अरे हिमालको ग्रिसलिन कम भइसक्यो, हिमालमा हिउँ जम्न कम भइसक्यो।
45 डिग्री पुगिसक्यो।
चुरेको कटानको दोहनको कारणले गर्दाखेरि आज यो समस्याहरू धेरै ठाउँमा चुरे कटानको लागि चुरे संरक्षण गरेन भने, चुरेबाट मानव बस्तीलाई हटाइएन भने, महाभारत पर्वतलाई जबसम्म सुरक्षित चुरेलाई गर्न सकेन, महाभारतलाई गर्न सकेन भने यो समस्या बढ्छ। त्यसको लागि राष्ट्रिय नीतिको आवश्यकता छ। त्यसमा चाहिँ सबै पार्टीले र सबै प्रमुख नेताहरूले ध्यान दिनुपर्ने जरुरी छ, आजको आवश्यकता हो।
होइन, मधेसमा समस्या छ अरे पानीको, त्यहाँको जनताहरू काठमाडौँमा छन्, लौ न पानी देऊ सरकार भनेर उनीहरू आइरहेका छन्, धरनामा छन् माइतीघर मण्डेलामा।
एकदम एकदम अरू मधेसमा पुरै देशमै समस्या छ। मलाई लाग्छ कि मधेसको त हरेक गाउँमा अब पानीको कल धाराहरू म पनि गएर आएको सुकिसकेका छन्। म मन्त्री हुँदाखेरि क्याबिनेटमा मैले यो कुरा राखेको थिएँ कि मधेसमा अब हरेक गाउँमा खानेपानी ट्याङ्की नबनाइकन सुक्ख छैन। पुरै गाउँको गाउँ जति पनि ह्यान्ड पाइप हुन्छ नि, हाते कल धारा, त्यो सबै सुकिसकेको अवस्था छ। 500 फिट मुनि तल जमिन मुनि लेयर गइसकेको छ पानीको लेयर। त्यसले गर्दाखेरि झन् अप्ठ्यारो हुँदै गइरहेछ। यसको लागि राष्ट्रिय नीति नबनाइकन हुँदैन। खालि चापाकल कति गार्ने, कति गार्ने, कति फिटमा, 500 फिटमा गारे पनि जनकपुरदेखि लिएर मेरै क्षेत्रमा महोत्तरीको 3 नम्बर क्षेत्रमा कहीँ पनि धेरै गाउँहरू सुक्खा परिसक्यो, गाउँको गाउँ। यस्तो अवस्थालाई एउटा राष्ट्रिय नीति नबनाइकन समाधान हुँदैन। म क्याबिनेटमा हुँदाखेरि मध्य प्रदेशमा पनि कुरा उठाएँ र म यो तपाईँको माध्यमबाट सङ्घीय सरकारलाई पनि भन्न चाहन्छु। हस्, धन्यवाद।
Thank you so much Chandanji, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।